जुन संविधान संशोधन बहसपत्र, म अलिक बढी यसमा फोकस भएँ। बहसपत्र जुन कार्यदल गठन भएको छ, यसका संयोजक हुनुहुन्छ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह। जसले झन्डै 6 वर्ष अगाडि स्ट्याटस लेख्नु भएको रहेछ, राजा आऊ देश बचाऊ, राजालाई पनि सुध्रने मौका दिनुपर्छ भन्ने उहाँको मत रहेछ।
डेफिनेटली। अब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी खुल्नुभन्दा पनि पहिला उहाँले के स्ट्याटस लेख्नु भएको थियो, कुन कन्टेक्स्टमा लेख्नु भएको थियो र त्यो स्ट्याटस लेख्नुको पछाडि उहाँलाई के कुराले ट्रिगर गर्यो अनि किन लेख्नुभयो भन्ने विषयतिर चाहिँ म जान उचित ठान्दिनँ। राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक हुनुहुन्छ, काम गरिरहनु भएको छ भनेपछि हाम्रा साथीहरूले हाम्रो भनौँ न बाचापत्र, हाम्रो विधान, यो सबै
भनेको हामीले उहाँ रास्वपामा आइसकेपछि उहाँको विचार बदलियो होला भनेर बुझौँ।
त्यही नै बुझ्नु पर्यो। किनभने पार्टीले राजतन्त्रको एजेन्डा बोकेको छैन र पार्टी खुल्नुभन्दा अगाडि अब मलाई ल्याएर कसैले 10 वर्ष अगाडि तपाईँले स्ट्याटस यो लेख्नु भएको थियो भन्दा 10 वर्ष अगाडि मेरो उमेर, मेरो भनौँ न विषयहरूलाई हेर्ने दृष्टिकोण हरेक चिजमा फरक आइसकेको छ नि त। पार्टी पोलिटिक्समा लागेपछि मान्छेले फरक तरिकाले सोध्छ र पार्टी पोलिटिक्सभन्दा बाहिर बसेको व्यक्तिले कसरी सोचेको थियो, किन लेख्यो भनेर त्यो खोतल्न थाल्यो भने हामी रङ ट्र्याकमा जान्छौँ। आजको आवश्यकता के हो, आज हामी के गर्दैछौँ, आज मैले बोक्ने मेरो विचार के हो, आज मैले बोक्ने मेरो पार्टीको एजेन्डा के हो, त्यो चाहिँ महत्त्वपूर्ण हो।